तिमीलाई देखाउने बित्तिकै भएकै छैन त्यो।
भइसक्यो, अन भइसक्यो।
खै त अनि रेड बलेको क्यामेरामा। को पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी।
मुलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलि हो सिउन जानेसी।
ए माया लगाई हेर न एकति रमाइलो छ दिन।
ए
कुरा होइन, यही विषयलाई लिएर पुरा चर्चा भइसक्यो।
ए हो र, चर्चा पनि भइसक्यो। अहिले चाहिँ झन् सँगै गाएपछि नजिक भएपछि के कुरा चाहिँ एकदम विशेष लाग्यो तपाईँलाई प्रतापजीको?
त केही नै लागेन, अरू कुरा त चाहेर पनि पाउने होइन, किन आश गर्नु भन्ने
अहिले हामी क्यामेरा इन्टरभ्यू सिधेपछि बहस गरौँला यो विषयमा।
के छ प्रताप?
लेट नाइट सुत्ने बानी छ, अनि बिहान लङ सुत्यो अलिअलि।
टिभीमा सिधै भिडियो च्याट टिभीमै लगाएर
अनि
दिपकजीलाई पल्टिने यो चाहिँ बुझिनँ है मैले, फेरि भन्नुहोस्।
अनि हात चाहिँ सम्हालेर राख्नु होला।
हात अलिक सम्हालेर।
अनि त्यसपछि अब बग्ने खोला बगिगयो, ढुङ्गा मुढा लागिगयो, तिमी आए मेरो जीवन कहिले लाने हो।
फुल हैन काँडा काँडै बाटो हिँडौला, हो फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला। तिमीलाई देखाउने बित्तिकै गजल फुर्यो दुईटा मुक्तक फुर्यो। यो के हो, यो के निस्किरहेको छ तपाईँको? सुरु गर्नु नि त। ओके गाइज, you're watching रमाइलो छ। अनि आज हामी रमाइलो छमा दुईजना एकदमै
हेर्नुहुने दर्शकहरूलाई त छुट्यो उहाँको।
नमस्कार, म प्रताप दास र यहाँहरू हेर्दै हुनुहुन्छ रमाइलो छ। र मैले एउटा नयाँ कार्यक्रम सुरु गरेको छु रमाइलो छ विथ प्रताप दास, र जुन चाहिँ मलाई उत्सव दाईले ह्यान्डओभर गर्नु भएको छ। र यो एकदमै बिल्कुलै नयाँ जान लिनु भयो, सिधै के त खिचे नै होइन गर्नु।
एन्ड भयो, यहाँभन्दा अगाडि आउँदैन। ओके, स्वागत छ तपाईँहरूलाई रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई।
रेड नै बलेको छैन,
भइसक्यो।
कहाँ भयो त छैन,
ल ओके, ठिक छ। मसँग हुनुहुन्छ गायक प्रताप दास, त्यस्तै गरी गायिका हुनुहुन्छ भावना आचार्यजी।
लेट नगरौँ न एक वर्ष।
तपाईँहरू दुवैजना रमाइलो छमा स्वागत छ।
भएकै छैन त्यो।
भइसक्यो, अन भइसक्यो,
खै त अनि रेड बलेको क्यामेरामा।
भइसक्यो के
मलाई खेल खेलमै गरे जस्तै लागिरहेछ।
अनि होइन, क्यामेरामा ब्लिङ्क त हुनु पऱ्यो नि त, खै।
भएको छैन? ओके, अन भइरहेछ यार प्रताप।
ए नमस्कार, नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, हस् धन्यवाद।
स्वागत छ भावनाजी।
नमस्कार। यो भएकै छैन दाइ, म त्यहाँ हेर्न जान्छु।
छैन क्या,
भइसक्यो।
यस्तो हल्ला गरेर नि हुन्छ त, कन्टिन्यू जाऊँ न त नि।
रमाइलो छको यो वास्तव,
अनि यस्तो हल्ला गरेर हुन्छ त्यो भएकै छैन।
रमाइलो छको वास्तविकता नै यही हो कि होइन?
ए अच्छा,
अनि के छ त, सन्चै हुनुहुन्छ?
यो भएन, यो चाहिँ होइन होइन, हजुरले अर्कै तरिकाले लानुहुन्थ्यो।
तपाईँको गीत नयाँ कुन चाहिँ रे? मूलको पानी।
भएन, त्यस्तो चाहिँ होइन होइन, हजुर लाने प्रकारमा छैन।
ल फेरि म टेक लिन्छु है त। दर्शकहरू स्वागत छ रमाइलो छ हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई। मसँग हुनुहुन्छ गायक प्रताप दास, त्यस्तै गरी गायिका भावना आचार्य। स्वागत छ तपाईँहरूलाई रमाइलो छमा।
हस् धन्यवाद।
Thank you so much. नमस्कार सम्पूर्ण।
तपाईँ त पुरै नर्भस हुनुभयो त अहिलेको अहिले।
अनि हजुरले जोकमै गरिराख्नु भयो कि रियल्ली?
होइन कि मैले रियल्ली गरेँ, प्रताप सम्झाउन यार।
खै म त दाइ त म केही भन्नै सक्दिनँ, दाइ कहिले हाँसेर के जोक गरेर हो कि सिरियस भएको म छुट्याउनै सक्दिनँ।
मलाई पनि त्यस्तै फिल भइरहेको।
तर म त्यति धेरै सिरियस पनि भएको छैन। अनि तपाईँहरूको नयाँ गीत आएको छ, तपाईँको कतिौँ गीत हो यो भावनाजीको?
गीत त मेरो दर्जनौँ पुग्यो, तर दुईवटा मात्रै अलिक राम्रो हुँदैछ।
ए दुईटा मात्रै चाहिँ अलि राम्रो भयो।
यो चाहिँ होइन है हजुरको रियल क्वेसन। भयो हजुर, धेरै जोक गर्नुभयो।
अब के छ त प्रताप, के भने?
एकदमै राम्रो भइरहेछ, एकदमै रमाइलो भइरहेछ होइन। अनि तपाईँसँग अब यो मेरो लगभग यो चौथो पाँचौँ भेट हुन्छ होइन, ह्याट्रिक भइसकेको छ।
चौथो होला सायद, ह्याट्रिक भइसक्यो हाम्रो।
अनि अब पैसा लाग्यो अनि
पैसालु
अनि एकदमै रमाइलो लागिरहेछ। आज फेरि पनि एउटा कोसेली हामीले चाहिँ भर्खरै निकालेका छौँ र त्यो कोसेलीलाई लिएर फेरि तपाईँसँग चाहिँ गफ गर्न आउन पाउँदा एकदमै खुसी छु।
यस्ता कोसेली चाहिँ प्रतापको आइरहन्छन् र बेला बेलामा रमाइलोसम्म रमाइलो भइरहेको छ। सुरुमा चाहिँ दर्शकहरूलाई अलिकति अहिलेसम्म नसुन्नु भएको दर्शकहरूलाई गीत सुनाउने हो।
ओके, एकदमै राम्रो रेस्पोन्स पाइरहेछौँ, तर जति पाउनुपर्ने हो त्यो पनि नपाएको जस्तो पनि फिल भएको छ।
अब पाउनुहुन्छ।
त्यसै कारण हामी अहिले रमाइलो छमा आएका छौँ। रमाइलो छमा जति पनि भ्युवर हुनुहुन्छ एकदमै माया गरिदिनु भएको छ। सुरुका दिनदेखि नै उत्सव दाइले एकदमै हेल्प गर्नुभएको छ। जसरी रमाइलो छको क्रेज एउटा जुन छ, जुन फलोवर यहाँ छ, त्यो फलोवरहरूसँग हामी कनेक्ट हुन पाउने, आफ्नो चाहिँ कुरा राख्न पाउने र आफूले गरिरहेको कामको चाहिँ अपडेट दिन पाउने एउटा चाहिँ एकदमै राम्रो प्लेटफर्म हो जस्तो लाग्छ। र हालसालै हामीले चाहिँ हाम्रो भावना आचार्यजी कै चाहिँ कृपाले चाहिँ एउटा गीत चाहिँ बजारमा आएको छ, जसमा चाहिँ सङ्गीत हाम्रो दीपक शर्मा दाइले गर्नुभएको छ भने हामी भिडियोमा चाहिँ पल दाइ र हाम्रो निशा पुरीजीलाई चाहिँ देख्न सक्नुहुन्छ।
निशालाई
त्यसको सानो चाहिँ हामी गाएर चाहिँ त्यसको सानो अंश चाहिँ हामी तपाईँलाई गाएर सुनाउन चाहन्छौँ।
हात
गीतको बोल रहेको छ मूलको पानी।
मुलको पानी।
मूलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ सजिलो बलियो।
जहिले सजिलो भन्नुहुन्छ, अस्ति पनि भएन, फेरि स्टार्ट।
मूलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी।
मुलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलि हो सिउन जानेसी।
ए माया लगाई हेर न एकति रमाइलो छ दिन,
ए माया सगिलो जिन्दगी, ए माया बिच एकैछिन।
मूलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी।
मुलको पानी मिठो छ पिउन माया सधैँ बलि हो सिउन जाने।
हो, कतिको सिउन जान्नु भएको छ भावनाजीले?
धन्यवाद।
यो इन्टरभ्यू भइरहेको छ, फेरि त्यो भइरहेको छैन भन्ने सोच्नु होला तपाईँले।
माया सिउन म कसरी सिउने हो थाहै छैन, तर गीतमा मात्रै सङ्गीतकार सरले भन्नु
हो र? अहिलेसम्म मायामै पर्नु भएको छैन तपाईँ?
छैन।
हो र? यो त अपत्यारिलो कुरा भयो।
मायामा परिहाल्नुपर्छ भन्ने छैन नि त, बिस्तारै परौँला।
हो र? केमा व्यस्त हुनुहुन्छ तपाईँ?
व्यस्त त खासै केहीमै छैन, तर भने जस्तो नपाएर
ए हो र? कस्तो चाहियो त तपाईँलाई? तपाईँले भन्न
सबै कुरा कहाँ अहिले फर्म भर्नुपर्छ एउटा भने जस्तो पाउनु
हो, के छ प्रताप दासलाई लिएर के छ तपाईँको विचार?
होइन। उहाँ अलरेडी प्याक हुनुहुन्छ।
ला हो र? हो र प्रताप?
खै थाहा छैन के भन्नुभयो, कहाँ सुन्नुभयो उहाँले यस्तो रुमरहरू है। यो रुमरमा चल्ने मान्छेको विश्वास गर्नु हुँदैन क्या।
यसको मतलब अरूले आँखा नलाउनु भनेर भन्नु टेक्निकल।
ए हो, त्यही त के हो कुरो खास?
खै के हो कुरा, तपाईँको चाहिँ कुरा गर्नु पर्ला जस्तो। मेरो त दुई तिनचोटि भइसक्यो कुरा होइन, यही विषयलाई लिएर पुरा चर्चा भइसक्यो।
ए हो र, चर्चा पनि भइसक्यो। ओके ठिक छ। अब यो गीत चाहिँ तपाईँहरूले कहाँ सुटिङ गर्नुभएको थियो, अनिखेरि यो गीतसँग जोडिएका केही रमाइला केही कुराहरू सेयर गरिदिनुहुन्छ दर्शकहरूलाई भावनाजी?
यो गीत चाहिँ हाम्रो कुलेखानी भन्दा अलिकति माथिको त्यो चौरमा सुटिङ भएको छ। जस गीतलाई चाहिँ एकदम राम्रो डिरेक्सन गरेर अलिकति नयाँ थिम ल्याउन खोज्नुभएको छ हाम्रो आदरणीय सर देवेन्द्र पाण्डेले, जो गीतलाई अलिकति फरक तरिकाले प्रस्तुत गर्नुभएको छ।
अलिक ठुलो गरी बोल्नुहोस्।
यो गीत चाहिँ एक दिनमै जो सुटिङ सकिँदैन कि भन्ने एकदम डर लागिरहेको थियो, तर बिहानदेखि साँझसम्म हामीले जसरी पनि सुटिङ चाहिँ राम्रो तरिकाले फिनिस गऱ्यौँ। जस गीतमा चाहिँ पल शाह र निशा पुरीले अभिनय गर्नुभएको छ।
अनि थुप्रै कोरस डान्सरहरू पनि हुनुहुन्छ पछाडि,
त्यो त हुनुहुन्छ।
लगभग 50-60 जना जति हुनुहुन्छ होला।
मैले जस्तो कमेन्टमा चाहिँ हेरिरहेको थिएँ, जस्तो पल शाह भएपछि आँचल शर्मालाई लिएको भए हुन्थ्यो भनेर पनि भनिरहनु भएको थियो। तपाईँहरूले चाहेर पनि खेलाउन नसक्नु भएको हो कि अथवा फिमेल मोडल अलरेडी फिक्स हुनुहुन्थ्यो कि?
त्यस्तो होइन, अब दर्शक श्रोताहरूलाई त एउटा एक खालको त्यो थिम आइरह, एक खालको सोचाइमा के फरक, पलको जोडी आँचल नै हुनुपर्छ भन्ने छ होइन। तर हेरिरहेकोलाई पनि कति हेर्नुहुन्छ जस्तो लाग्छ होइन। अब हामीले त अलरेडी हेरिरहेको छौँ, नयाँलाई पनि चान्स दिनु पऱ्यो। र अर्को कुरा अब निशा चाहिँ मेरो बेस्ट फ्रेन्ड पनि थियो। हामीले यो गीत सोच्नुभन्दा पहिले नै निशा यो अब मैले गर्ने गीतमा चाहिँ निशाले खेल्नुपर्छ त्यही भएर
मेरो नम्बर सेकेन्डमा आयो है।
अनि मेल भोकलको लागि चाहिँ फर्स्टमा को हुनुहुन्थ्यो?
हजुरलाई नै भनिदिनु।
यो चाहिँ खास हाम्रो आदरणीय दाई हुनुहुन्छ निशान भट्टराई, उहाँलाई गाएको गीत हो यो चाहिँ सुरुमा। अनि त्यो दिन चाहिँ हामी सँगै नै थियौँ, जस्तो उहाँहरूको कुरा पहिलादेखि भइरहेको रहेछ। अनि निशान चाहिँ एकदमै व्यस्त थियो, अब यो अहिले महोत्सवको समय अनि त्यो हिसाबले पनि प्रोग्रामहरू परिराख्ने। अनि कोइन्सिडेन्टले चाहिँ जब उहाँले निशानलाई कल गर्नुभयो, निशान र म चाहिँ साउना लिइरहेको थियौँ उता, पुरै साउनामा पुरा दुईजना बसिरहेको थियौँ बाफ लिएर होइन। अनि फोन आयो उहाँको, अनि यस्तो यस्तो गीत छ भनेर निशानलाई कुरा आयो। तर निशान चाहिँ एकदमै ऊ एकदमै व्यस्त थियो। अनि उसलाई चाहिँ बुटवलबाट अन्त कता प्रोग्राममा जानु थियो, अनि म चाहिँ काठमाडौँ आउँदै थिएँ। अनि त्यही उसमै अनि निशानले चाहिँ प्रताप यस्तो यस्तो गीत छ होइन, मैले अलि नभ्याउला जस्तो छ, तिमीले हेरिदेऊ न भनेर उसले चाहिँ रिफर गरे हो सुरुमा चाहिँ मलाई। अनि त्यो भइसकेपछि चाहिँ म यहाँ आउने बित्तिकै अनि दिपक सरसँग चाहिँ कन्ट्याक्ट भयो। अनि बाबु ल हुन्छ गरौँ न त, एकदमै हतार छ भिडियो गर्नलाई भनेको त्यो हिसाबले चाहिँ मैले चाहिँ मेरो पोल्टामा चाहिँ पऱ्यो यो गीत चाहिँ।
उल्टामा
बधाई छ। निशानलाई पो धन्यवाद दिनु पर्यो होइन, निशानलाई चाहिँ धन्यवाद
बधाई छ अरे।
होइन, हुन लेखेको जसरी पनि हुँदो रहेछ नि त आखिर।
दिनु पर्यो। लेखेको कि देखेको है?
लेखेको हुनुपर्छ, देखेको चाहिँ हुँदैन।
तपाईँले नेपाल आइडल पक्कै पनि हेर्नु भएको थियो होला होइन?
हजुर,
तपाईँको एकदम फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्थ्यो सिजन फर्स्टमा?
तिनैजना बेस्ट हुनुहुन्थ्यो।
सोचेर भन्नु है।
तर
तिनैजना त सबैलाई राम्रो लागिहाल्छ होइन, तर पनि फेभरेट हुन्छ नि।
उहाँले मलाई अस्ति भोट गर्नुभयो भनेर पुरै दिइरहनु भएको थियो होइन।
ए हो,
पत्याउनु भएन, म यो कुरा रिपिट गर्न चाहदिनँ कि।
मैले भनेँ होइन, अनि उहाँले चाहिँ मलाई ठ्याक्कै लाएर चाहिँ मैले तपाईँलाई भोट गरेको छु भन्नुभएको थियो क्या। अनि मैले मेरो भोटिङ कोड कति हो भन्ने थाहा छैन अरे।
एक वर्ष अहिले सिजन 1 भएको त सुरु भइसक्यो, 2 वर्ष भइसक्यो।
ए भोट गरेर थाहा हुन्छ कि भोट गर्नेलाई?
अनि यस्तो मैले विशेष गरी आफ्नोबाट भन्दा पनि धेरैलाई गर्न लागेको। हजुरको बारेमा मैले एकजना दिदीसँग डिस्कस पनि गरेको थिएँ, नाम नलिउँ यहाँ होइन, अब उहाँले पत्ता हुन्न, ठिक छ।
ए हस्, thank you so much.
discuss के विषयमा परेको थियो?
कसैले चाहिँ यस्तो भन्छ क्या, अब त्यो दिदी चाहिँ तामाङ थियो क्या है, अनि अब तामाङको विषयमा चाहिँ अब बुद्ध लामाको विषयमा एकदम बुद्ध लामा जित्नुपर्छ जस्तो कुरा गरिराख्नुहुन्छ।
मेरो साथी हो, उसले जित्नु पर्दैन होइन,
जितिसक्नु भएको छ बुद्धजीले त?
जितिसक्नु भएको।
जितिसक्नुभयो, त्यही पनि पहिला उहाँले चाहिँ एकदम अनि डिस्कस गर्नुभएको थियो, जिते पनि होइन दिदीले चाहिँ। अनि मैले कति भोट गरेको छु, अनि हामीले पनि, अनि हामीले दुईजना, मैले त निशान र प्रतापलाई दुइटैलाई मैले राम्रो लाग्थ्यो क्या, अनि मैले चाहिँ अनि मन पर्थ्यो।
हस्, thank you, धन्यवाद।
अनि मैले त्यसबारेमा एक दिन धेरै डिस्कस भयो क्या।
तपाईँले चाहिँ कसलाई भोट गर्नुभएको थियो?
मैले कसैलाई पनि गरेन।
जाउँ उठाउँ, यहाँ बसेर केही काम छैन, हामी घर जाउँ, भात खाउँ।
घर जाऊँ भात खाऊँ।
होइन, त्यतिखेर त जस्तो सिजन 1 को कुरा गर्दाखेरि सबै कन्टेस्टेन्ट नै डिजर्भिङ हुनुहुन्थ्यो होइन, जो ऱ्याङ्किङमा।
सिजन 2मा चाहिँ कि एकजना मात्रै डिजर्भिङ हुनुहुन्थ्यो।
सिजन 2मा पनि त्यही हुनुहुन्छ। सिजन जस्तो भावनाजी
तर मैले सिजन 2मा कसैलाई गरिनँ, 1मा चाहिँ अब यो नेपाल आइडल भन्ने कुरा सधैँ आइराख्ने हो गइराख्ने जस्तो लाग्यो। फर्स्टमा चाहिँ अब त्यो सो नै कस्तो आफूलाई नेपालमा भइरहेको देख्दा एकदम प्राउड।
जे होस् प्रतापजी चाहिँ तपाईँ सुरुदेखि नै मन पर्थ्यो।
हस्, thank you.
अहिले चाहिँ झन् सँगै गाएपछि नजिक भएपछि के कुरा चाहिँ एकदम विशेष लाग्यो तपाईँलाई प्रतापजीको?
त केही नै लागेन।
हो र?
प्रब्लमै यही छ क्या, त्यो अगाडिबाट अगाडि देखेपछि त केही छैन क्या, त्यो नभेटुन्जेल मात्रै हो होइन, स्पेसियल।
त्यही भएर छेउ जानै हुँदैन।
होइन, यस्तो त्यो जिस्केको होइन, माइन्ड नगर्नु। उहाँको सबभन्दा बेस्ट त अब स्वर छँदैछ, गड गिफ्ट होइन। अनि त्यसपछि अब अरू कुरा त चाहेर पनि पाउने होइन, किन आश गर्नु भनेर चुप लागेको।
भनेपछि केही छ है प्रताप?
अहिले हामी क्यामेरा इन्टरभ्यू सिद्धेपछि बहस गरौँला यो विषयमा।
के छ प्रतापको, के छ विचार? घन्टी बजिरहेछ कि छैन घन्टी?
ए यस्तो कुराहरू नजोड्दा हुन्छ कि
साँच्ची आज घन्टी बजाउने चाहिँ छैन, पछि बजाउँला।
घन्टी अलि पछि बजाउँला। त्यही त, स्वर पनि राम्रो रहेछ उहाँको, क्षेत्र पनि एउटै पऱ्यो होइन।
हजुर,
प्रतापले चाहिँ कसरी लिनु भएको छ?
उहाँ पनि प्याक हुनुहुन्छ, त्यो नभने मात्रै हो,
ए हो र?
त्यसै।
नभने मात्रै हो। भरे भरे ए त यस्तो छ तेरो उस्तो छ भनेर कति गाली सुन्नुपर्ने होला त्यहाँ फोनमा। अहिले चाहिँ
तपाईँले नै अँध्यारोमा ढुङ्गा हान्नु भएको रहेछ, परिहाल्छ कि भनेर।
हजुर,
अँध्यारोमा ढुङ्गा हान्नु भएको रहेछ, लागिहाल्छ कि भनेर।
अँध्यारोमा ढुङ्गा हुनाले
जाग्नुहोस् के, अगाडि पर्वत हुनुहुन्छ, शिवजी हो उहाँ, जाग्नुहोस्, निन्द्रामै हुनुहुन्छ उहाँ।
अनि भावनाजीले योभन्दा अगाडि त धेरै गीत गाउनुभयो होइन, यो गीत सङ्गीत क्षेत्रमा चाहिँ कसरी आउनुभयो तपाईँ?
के सङ्गीत क्षेत्रमा हावातालमा आएको खास त म
किन त त्यसरी हावातालमा?
यस्तो होइन, अब अलिअलि अलिअलि गाउँथेँ। विशेष गरी म गाउनुभन्दा पनि बढी लिरिक्स कोर्थेँ क्या सुरु सुरुमा। अनि त्यसपछि हरेक स्कुलको हरेक प्रोग्रामहरू हुन्छ नि, शुक्रबार स्तरीय प्रोग्रामहरूमा, अनि त्यसपछि अब विभिन्न कम्पिटिसन प्रोग्रामहरूमा पनि जान्थेँ। त कस्तो जान्थेँ भने विशेष गरी सुरुवातदेखि नै अब हाम्रो गाउँतिर विशेष गरी देउडा र लोक त बढी चल्छ क्या। सुरुवातमा मैले त्यस्तो प्याटर्नबाट पनि हजुर दैलेख मेरो घर चाहिँ, रेल घर चाहिँ दैलेख।
सुर्खेत भन्नुभयो है घर? दैलेख।
अनि त्यस्तो हुँदाहुँदै अब रेडियोको प्रोग्रामतिर यताउता गाउँदा हुँदै अलिकति सबैले मलाई उचाले कि अब तेरो स्वर राम्रो छ, राम्रो लिरिक्सहरू लेख्छस्, काठमाडौँ जाऊ भने है साथीहरू सबै फ्यामिलीहरूले। अनि काठमाडौँ आइसकेपछि मैले अलिक केही समय पहिला त रामजी खाँडाहरूसँग यस्तो यस्तो टाइपको लोक पप टाइपकै लोक टाइपको गीत पनि गरेँ, डान्सिङ बिटको, त्यति राम्रो भएन। अनि एक्कासी दिपक सरसँग हाम्रो भेट भएपछि अहिले म यही प्याटर्नको लोक पप जुन अहिले चलिरहेको छ टिपिकल खालको गीत लोक पप, अनि यही गरेँ।
आधुनिक लोक भनौँ।
त्योभन्दा पहिला 12-13वटा गरेँ, तर खासै राम्रो भएन, 1.5-2 लाख 3 लाख 5 लाखभन्दा भ्युवर्स गएन कि। तर यो गीतमा चाहिँ अब बग्ने खोला वान मेरो लागि अलि सफलता थियो मेरो गीतमा होइन। त्यो गीत गरेपछि लगभग अब 40 लाख दर्शकले रुचाइदिनु भयो। अनि विशेष यो बग्ने खोला 2 भनेर चाहिँ मूलको पानी पनि दिपक सर
ए एकचोटि बग्ने खोला पनि सुनौ होला त्यसो हो भने है, सुनाइदिनुहोस् ल।
हुन्छ सुनाउँछु, तर लेट नाइट सुत्ने बानी छ, अनि बिहान लङ सुत्यो, रियास छैन, अलिक प्रब्लम भइरहेछ,
अनि किन त रातभरि के गर्नुहुन्छ लेट नाइट आधा रातसम्म?
है
बानी नै भइसक्यो कि।
हो र? भनेपछि खास हुनुहुन्छ कोही?
त्यही हो होइन, त्यस्तो च्याटमा त व्यस्त हुन्न, टिभी सिभी यताउता होइन, अलिअलि
टिभीमा सिधै भिडियो च्याट टिभीमै लगाएर
त्यस्तो चाहिँ होइन है, हावा कुरा बोल्दिनँ थाहा पाएँ।
त्यो सानो स्क्रिनमा कति हेर्नुभयो, ठुलै टिभीमै वेबक्याम जोड्यो होइन।
होइन म गाउँछु, हजुर हाल्नु नगर्ने फेरि। बग्ने खोला बगिगो ढुङ्गा मुढा लागिगो, तिमी आए मेरो जीवन कहिले लाने हो। बग्ने खोला बगिगो ढुङ्गा मुढा लागिगो, तिमी आए मेरो जीवन कहिले लाने हो। समथिङ यस्तै यस्तै छ।
यस्तो यस्तो छ है। यसमा त अब जस्तो मेल भोकल अर्कैको छ
मेल भोकल चाहिँ हाम्रो बहुचर्चित गायक रामचन्द्र काफ्लेले स्वर दिनुभएको छ।
थियो, अनि मोडलहरू पनि अरू नै हुनुहुन्थ्यो। अनि भाग दुईमा आएर किन चेन्ज गर्नुभयो तपाईँहरूले?
मोडलमा चाहिँ पख्नु भाग वानमा चाहिँ मोडल हाम्रो शिल्पा पोखरेल र दिपक ढकाल हुनुहुन्थ्यो।
शिल्पा र दिपक ढकालजी हुनुहुन्थ्यो।
अनि त्यसपछि यस्तो हो कि अब गीत सङ्गीत अनि त्यसपछि फिल्म लाइनमा होइन, एउटै त वान, अब फिल्ममा त वानमा त टूमा पनि सेम हिरो हिरोइन हुँदैन भनेपछि अब म्युजिक भिडियोमा एउटा अब सेम खासमा चेन्ज गर्नुको कारण यो छ कि दिपकजीले भ्याउनु भएन, अनि उहाँको इक्जाम कता के थियो अरे, अनि त्यसपछि पल शाह
खासमा किन चेन्ज गर्नुभयो तपाईँले? स्वार्थ के थियो? ओके, दिपकजीलाई पलजीले रिप्लेस गर्नुभयो नभ्याएपछि।
गर्नुभयो। त्यस
अनि
दिपकजीलाई पलजीले यो चाहिँ बुझिनँ है मैले, फेरि भन्नुहोस् त हजुर।
अनि
होइन होइन, उहाँको पहिल्यै नभ्याउने, अलिक मैले धेरै पहिला कुरा गरेको थिएँ नभ्याउने भनेपछि, अनि मैले पल शाहलाई नै राख्छु भन्ने। अब पहिला चाहिँ दिपक भन्दा शिल्पा सिनियर हुनुहुन्थ्यो, एउटा आर्टिस्ट त अब म्युजिक भिडियोमा हुनु पऱ्यो नि त होइन। अनि त्यसपछि अहिले चाहिँ अब पलले कभर गरेपछि निशा अब नयाँ होइन, त्यही भएर दुइटालाई मिलाएर राखेको।
हो,
निशान नभएपछि प्रताप ठिकै छ।
सब अप्सनमै काम हुन्छ यहाँ।
अप्सनमा हिँड्नु रहेछ है तपाईँ।
त्यो यस्तै हो, माया प्रेममा पनि अप्सनमा राख्नुपर्छ एक दुईटा,
ए उहाँलाई अप्सनमा राख्नु भएको छैन तपाईँ?
खै म त त्यस्तो छैन है भाइ प्रेममा,
हरेक कुरा आज अप्सनमा चल्छ
तर प्रताप कसैको पनि अप्सनमा हुँदैन, उनी फर्स्ट रोजाइ नै हुन्छन्
होला।
यही फर्स्ट होला, म सेकेन्ड रोजाइमा परेको।
माया प्रेमको लागि भनेको।
ए
ओके प्रताप, अब जस्तो पछिल्लो समय एकदमै व्यस्त व्यस्त भइरहनु भएको छ तपाईँ, इभेन्टहरू भयो, गीत भयो, यहाँनिर अब पुतली सडकबाट त दिनमै दुई तिनचोटि ओहोरदोहोर गरेको देखिन्छ होइन।
हजुर हजुर,
अनि कङ्ग्रेचुलेसन्स, रोजको गीतले 2 करोडभन्दा बढी दर्शकको साथ युट्युबमा पाएको छ।
हस्, thank you thank you thank you thank you thank you so much, thank you thank you.
फुल होइन, मेरो लागि एकचोटि गाइदिनुहोस् न, फुल होइन।
फुल हैन काँडा काँडै बाटो हिँडौला, हो फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला। Thank you.
त्यो आँखा नलागोस् कसैको वाला पनि एकछिन अलिकति गर्दैन, त्यति बिच मलाई एकदम मनपर्छ कि आँखा नलागोस् कसैको
साँच्चै मिठो छ। ओके ल,
फेरि यहाँ युट्युबमा अझै भ्यू बढ्थ्यो कि होइन, त्यो अझै राम्रो सुन्नलाई।
चढाउने होला कि। गाउनु न आँखा नलागोस् कसैको।
ओके ओके, एकछिन म स्टोरी पनि खिचिहाल्छु। Okay ready Ready.
okay.
जे हुन्छ सहुला परे मरि जाउँला, भन्छौ भने देह त्याग्छु म, अरू कसैको नि मलाई हुन नपरोस्। औला चिरी रगतको बेहुली आजै बनाउला, आँखा नलागोस् यो दुनियाँको परेली भित्रै लुकाउला, साथ पाए जन्मौ जन्म खुसी हैन, दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। भले
भइसक्यो, ओके।
सिधै हो क्यामेरा।
होइन, बाँकी छ। धेरै धेरै धन्यवाद।
ओके, अनि एकदम सम्झिन चाहन्छु हाम्रो चाहिँ रोज मुभीको जति पनि टिम हुनुहुन्थ्यो उहाँहरूको एकदमै मेहनत र हाम्रो प्रदीप सर, मिरुना जीलाई देख्न सकिन्छ भिडियोमा र यसलाई कम्पोज गर्नुभएको छ एलिस कार्की सरले भने लिरिक्स छ राजेश कुमार दाईको र गाएका छौँ मैले र प्रविशा अधिकारी दिदीले। एकदमै मन पराइदिनु भएको छ, एकदमै रुचाइदिनु भएको छ, त्यही कारणले नै अहिले 20 मिलियन क्रस भ्यू छ र एकदमै एकदमै हटली thank you भन्न चाहन्छु जो जतिमा पनि होइन, जो चाहिँ एकदमै लागिरहनु भएको थियो यो गीतलाई चाहिँ त्यो मुकामसम्म पुऱ्याउँछौँ भनेर, र त्यही हिसाबले नै कामहरू थुप्रै गरिरहेछौँ र सबै कामहरूलाई चाहिँ एकदमै रुचाइदिनु होला। र अहिले हामी चाहिँ मूलको पानी जुन गीत छ त्यसको लागि यहाँ आएका हौँ विशेष त होइन, यो गीतलाई पनि एकदमै मन पराइदिनु होला, एकदमै रुचाइदिनु होला भन्न चाहन्छु।
भावना चाहिँ तर मूलको पानी तपाईँले लेख्नु भएको शब्द?
होइन, हाम्रो सङ्गीतकार दीपक शर्मा।
ओके, तर अहिले त खासमा मिनरल वाटर चलिरहेछ, मूलको पानी चाहिँ कहाँबाट पाउनु?
हरेक कुराको अर्ग्यानिक टेस्ट फरक हुन्छ नि त।
तर गाउँघरमा भूकम्पले गर्दा धेरै ठाउँमा मूल सुकेको छ।
छैन, जति पनि छ हाम्रोतिर त।
तपाईँ कहिले भ्याउनु भयो?
ए तपाईँकोमा छ?
तपाईँ यस्तो बिजी मान्छे गाउँघरतिर मूल चेक गर्नु जाने टाइम कहिले भयो?
होइन, थाहा भइहाल्छ नि। होइन, मूलको पानी खाएको र नखाएको त्यहाँ फरक हुन्छ नि त। हेर्नुहोस् न उहाँको अनुहार र हाम्रो अनुहार होइन,
ए हो,
होइन होइन, सेम सेम नै छ मेरो, त्यस्तो
मूलको पानी खाएको।
हामी त काठमाडौँको पानी खाएको बिजोग हुलिया
केही फरक।
मेलम्चीको पानी कुरिरहेको छौँ। प्रतापको यो गीत जस्तै मूलको पानीले पनि एकदमै धेरै धेरै सफलता मिलोस्। यसमा 20 million views भएको छ, यसको चाहिँ 50 मिलियन भ्युज पुगोस् भन्ने एकदमै
Thank you so much.
होइन, त्यति पनि एक्सपेक्ट नगरौँ, त्यति धेरै पनि एक्सपेक्ट नगरौँ र एकदमै मेहनत गरेर बनाइएको छ जस्तो लाग्छ मलाई होइन।
कामना छ।
अब मैले पनि यताउता आफ्नो हिसाबले चाहिँ राम्रो बेस्ट गर्ने कोसिस गरेका छौँ। भावनाजीले अब एज अ हुन्छ नि आफ्नो स्वरको हिसाबले, अब फाइनेन्सियल हिसाबले पनि उहाँले एकदमै खर्च गर्नुभएको छ है, भिडियोमा त्यो चिज चाहिँ देखिन्छ।
कति खर्च गर्नुभएको छ?
5.5 लाख जति।
अब मलाई दिए भए बरु मै
के गर्नुहुन्थ्यो हजुर?
भिडियो नबनाइकन त्यसको डबल बरु म 2-3 महिनामा फर्काइदिन्थेँ होइन।
त्यही भनेर अब कसरी रिकभर चाहिँ कसरी गर्ने सोचिराख्नु भएको छ?
कम्तीमा बरु मलाई दिए भए म एउटा गीत गाउनु चान्स दिन्छु भने पनि चित्त बुझाउँछु होला। मलाई दिएको भए रिटर्न गरिदिनु, त्यस्तो त जसले पनि गर्छन्।
डबल चाहिँ गरिदिन्थेँ भन्दैछु नि त म फेरि।
ओ बोबो
अझै त यो रिटर्न जस्तो कसरी, तपाईँ त अब एउटा इन्भेस्टर पनि हुनुभयो होइन, अनि कसरी चाहिँ रिटर्न लिने
यस्तो
ठाउँ बाटाहरू कहाँ छ?
त्यो घाउमा नुन छर्किने काम नगर्नु न तपाईँ।
नगर्नुहोस् हजुर। होइन, बाटोहरू अब यस्तो हो, बग्ने खोलामा पनि राम्रै इन्भेस्ट गरेको थिएँ मैले। भ्युवर्सको हिसाबले अब त हजुरलाई थाहा छ, नेपालमा हेरेको केही पनि आउँदैन। विदेशमा अब राम्रो कन्ट्रीमा अस्ट्रेलिया, अमेरिकातिर, अब क्यानाडातिर हेऱ्यो भने अलिअलि केही पर्सेन्टले भ्युवर्सको पनि मैले बग्ने खोलामा मलाई घाटा भएको थिएन, मैले उठाइसकेको थिएँ लगभग होइन।
बग्ने खोलाबाट चाहिँ उठाउनु।
अनि त्यसपछि मलाई त्यो गीतले गर्दा म अस्ट्रेलिया प्रोग्राममा पनि जानु पाएँ। अनि अब चाहिँ यो गीत पनि भर्खरै रिलिज भएको छ, अब मेरो सँगै अब कोरिया पनि जाँदैछु।
बधाई छ,
Thank you. अनि त्यसपछि भ्युवर्सबाट नआए
फाइदा हुने रहेछ त।
खै मलाई थाहा छैन है, मलाई आएको छैन कोरिया, मलाई कोरिया आएको छैन।
अब किन नगर्नु हजुर? वर्ल्ड टुर भइसक्यो कोरिया।
अलि हात चाहिँ सम्हालेर राख्नु होला।
हात अलिक सम्हालेर
अनि त्यसपछि अब स्टेज प्रोग्रामहरू अलिअलि हुन्छ, भइहाल्छ।
अन्त लाग्न सक्छ त्यता त्यतै होइन।
धेरै धेरै धन्यवाद। अब अस्ट्रेलिया गइसक्नु भएको रहेछ, कोरिया जाँदै हुनुहुन्छ, अमेरिका जानको लागि तपाईँलाई अग्रिम शुभयात्रा छ।
अमेरिका त नसोच मैले।
धेरै धेरै धन्यवाद, फेरि पनि भेटौँला। Thank you Pratap, thank you Bhavana.
सक्यो, घन्टी नबजाउने यार।
Thank you so much.
घन्टी अलि अलि पछाडि,
उहाँलाई एकदम घन्टी बजाउनु मन लागिरहेको छ, किन घन्टी नलाइदिएको? एकछिन दिनु न बजाउनु।
घन्टी अब मनकै बजाउँ होइन, हातले भन्दा पनि। Thank you so much, see you very very soon.
हस्,
Thank you so much.
धन्यवाद।
thank you so much दाई,
Thank
हात मिलाउँ, हामी
thank
you हजुरलाई
सब
you, thank
पनि।
एकै हौँ।
र रमाइलो
you.
यो के माला के लाउनु भएको हो, के छ खास?
भन्नु मिल्दैन,
सी you.
खास केही छ, खास केही छ। प्रताप दास, Pratap Das, खास केही छ।
Prakash Das, Prakash Das अरे।
हामी सबैको आश प्रताप दास भावनाजी,
प्रताप, सरी सरी,
Thank you,
धन्यवाद धेरै धेरै।
हजुरलाई
अर्को
thank you guys, see you again.
पनि।
गीतमा चाहिँ उहाँलाई अप्सनमा नराख्नु होला, फर्स्ट चोइस गर्नु होला है। धन्यवाद।
हस्, thank you.
Sure sure.
See you. सकियो त इन्टरभ्यू, सकिसक्यो त।
यो कस्तो सक्यो पनि कसरी गरे, एन्ड न स्टार्टिङ राम्रोसँग गरे न एन्डिङ राम्रोसँग गरे यार दाइले।
ठिक छ,